सबैलाई स्वागत है। अब आदिवासी जनजाति आयोग सबैभन्दा धेरै स्वागत चाहिँ हाम्रो चन्द्रजीलाई धेरै होइन, कहाँ यस्तो दिन चाहिँ हराउने मान्छे त होइन उहाँ, होइन।
नमस्कार। आदिवासी जनजाति आयोगका माननीय अध्यक्षज्यू, सचिवज्यू, आदिवासी किराँत महासङ्घका वरिष्ठ सल्लाहकारज्यू, निवर्तमान अध्यक्षज्यू, साथै विभिन्न पदाधिकारीज्यूहरू, अब हाम्रो आज यो प्रतिनिधि मण्डलले यो विषयमा हामी अगाडि बढिरहेको छौँ। म जुन चाहिँ पढिबाची गर्ने अनुमति चाहन्छु। माननीय श्री अध्यक्ष रामबहादुर थापा मगरज्यू, आदिवासी जनजाति आयोग, बागमती प्रदेश, पुलचोक, ललितपुर। विषय: किराँती समुदायहरूलाई आदिवासीको सूचीमा सूचीकरणका लागि सिफारिस गरिदिने सम्बन्धमा। महोदय, उपर्युक्त सम्बन्धमा देखाएका आधारमा किराँती समुदायहरू कुलुङ, याम्फू, लोहोरुङ, आठपहरिया, बाहिङ, नेवाहाङ, नाछिरिङ, थुलुङ, खालिङ, साम्पाङ, बान्तावा, जेरुङ, देवान र चामलिङ जातिलाई सूचीकरणका लागि सिफारिस गरिदिनु हुन अनुरोध गर्दछौँ। 1। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 को परिभाषा अन्तर्गत व्याख्या गरिएका आदिवासी जनजाति पहिचानका 5 मापदण्डहरू छुट्टै भाषा, छुट्टै संस्कृति, परम्परागत रीतिरिवाज तथा सामाजिक संरचना र लिखित वा अलिखित इतिहास विद्यमान रहेको। 2। 2065 सालमा गठित आदिवासी जनजाति सूची परिमार्जन उच्चस्तरीय कार्यदलको प्रतिवेदनले सिफारिस गरेको। 3। नेपालको संविधानद्वारा प्रदत्त कार्यादेश अनुसार राष्ट्रिय मानव अधिकार आयोगले नेपाल सरकार पक्ष राष्ट्र बनिसकेकोले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी जनजाति सम्बन्धी महासन्धि नम्बर 169/1989 को कार्यान्वयन अवस्थाको अध्ययन प्रतिवेदन चैत्र 2075 को पृष्ठ 65 मा आदिवासी जनजातिको कार्यान्वयन समुदायमध्येबाट अल्पसंख्यकको सूचीमा सूचीकृत भएका आदिवासी जनजाति भनी मान्यता प्रदान गरिसकेको। 4। नेपाल पक्ष राष्ट्र भएकोले आदिवासी जनजातिका अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र ईस्वी सन् 2007 ले कुनै पनि समुदायको पहिचान तिनीहरूको आत्मनिर्णयको अधिकार भित्र पर्ने र अन्य समुदायमा विलीन गराउन नपाउने अधिकार प्रत्याभूत गरेको र त्यसको सुनिश्चितको दायित्व पक्ष राष्ट्रको रहने उल्लेख भएको। आदिवासी हौँ भन्ने स्वपहिचानको अधिकार अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 ले प्रत्याभूत गरेको। 6। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 लागू भएदेखि नै माथि उल्लेखित जातिहरूले आफू आदिवासी जनजातिको सूचीबाट वञ्चितीकरणमा परेको आवाज उठाउँदै आएको। 7। 2064 सालमा माग पूरा गराउन दबावमूलक कार्यक्रम समेत गरेको कारण मागलाई सम्बोधन गर्न मन्त्री परिषदबाट गठन गरिने एक उच्चस्तरीय कार्यदलको प्रतिवेदन अनुसार आदिवासी जनजातिको सूची हेरफेर गर्न सकिने निर्णय 2064 माघ 4 गतेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सङ्घीय परिषदको बैठकले गरेको। 8। कार्यदलले 2066 सालमा बुझाएको प्रतिवेदन 12 वर्ष लाग्दासम्म पनि प्रतिष्ठानले कार्यान्वयनका लागि सिफारिस नगरेकोले माथि उल्लेखित जातिहरूको विकासका लागि समावेशी नीति अन्तर्गतका कार्यक्रमहरूबाट वञ्चित हुनका साथै तिनीहरूमाथि विभेद भइरहेकोले विभेदको न्यूनीकरण गर्न आदिवासी जनजाति आयोगबाट सरकारलाई सूचीकरणका लागि सिफारिस गरी उन्मुक्ति दिनुपर्ने अवस्थाको सृजना भएको। उपरोक्त किराँती समुदायहरूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत नगरिएका कारण अघोषित जातीय भेदभाव, जातीय हत्या, सामाजिक द्वन्द्व आदिले समाजमा भित्रभित्रै प्रश्रय पाइरहेको छ। साथै राज्यले अवलम्बन गरेका समावेशी नीति तथा कार्यक्रम अन्तर्गतका राज्य सञ्चालनमा समेत विविध किराँती जातीय समुदायहरूले सहभागी हुन पाउने अवसरहरूमा वञ्चित भइरहेको छ, जसका कारण राज्यको जनशक्ति, राष्ट्र र राष्ट्रियता, स्वाभिमान र स्वाधीनता, स्वपहिचान र आत्मनिर्णयको अधिकारका विषयमा कमजोर भइरहेको छ। यसका अतिरिक्त आर्थिक विपन्नता र कमजोर मानसिकतामा रहेको समुदायलाई सत्ता, शक्ति र स्रोतमा पहुँच पुगेका समुदायले आफ्नो जातिमा विलय गराइरहेको देखिन्छ। यस्ता प्रक्रिया र प्रवृत्तिलाई रोक्नु राज्यको दायित्व हो भन्ने सोचका साथ आदिवासी जनजातिमा सूचीकरण हुन चाहेका किराँतीहरूलाई तदारुकताका साथ सूचीकरणका लागि सिफारिस गरी विभेद र असमानताको खाल्डो कम गरिदिई समतामूलक न्याय दिलाउन हुन अनुरोध गर्दछौँ। संलग्न संस्थाहरू: 1. बाहिङ किराँत मुलुखिम, 2. नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ, 3. लोहोरुङ राई समाज, 4. किराँत चाम्लिङ भाषा संस्कृति उत्थान सङ्घ, 5. किराँत रदु नाछिरिङ साखाम, 6. थुलुङ राई सामा, 7. किराँत जेरो रादु समाज, किराँत याम्फू समाज, 9. किराँत मेवाङ याखुम्मा, 10. किराँत खालिङ राई उत्थान सङ्घ, 11. किराँत देवान समाज, 12. किराँत साम्पाङ समाज, 13. ची हालामटुङ बान्तावा किरावा युवा हुपा नेपाला, 14. किराँत आठ पहरिया समाज। निवेदक धीरेन सुस्तछा बाहिङ, अध्यक्ष, आदिवासी किराँत महासङ्घ। धन्यवाद।
हाम्रो अध्यक्ष त धेरै खुसी देखियो। ल, अब अरू केही छ
यसमा थप केही छ?
तपाईँ?
अनि पदाधिकारी, किराँत महासङ्घका पदाधिकारीज्यूहरू, अब बोल्नुपर्ने त केही त छैन, लिखित रूपमा हामीले त बुझाइ पनि सकेका छौँ। तर अलिकति यहाँलाई रिक्वेस्ट गरौँ भन्ने मात्रै हो। अब हामीलाई के लाग्छ भने आदिवासी जनजाति चाहिँ समावेशी आयोग चाहिँ सबै किराँतीहरूको, सबै जात जातिहरूको सबै प्रतिनिधित्व र उहाँहरूले काम गरिदिने हाम्रो व्यक्ति होला भन्ने ठान्छौँ। यिनले कुनै पनि भेदभाव राख्दैनन्, न आफ्ना मातृ संस्थाको चाहिँ कुरा सुन्दैनन्, न आफ्नो भातृ संस्थाको कुरा सुन्दैनन् भन्ने विश्वासले आउँछौँ यहाँ। हामीले खोजे चाहिँ त्यो। र हाम्रो यो आदिवासी समावेशी आयोगको हामीले धेरैवटा आन्दोलन गऱ्यौँ। यी सम्पूर्ण आन्दोलनको उपभोग चाहिँ अरूले गर्दाखेरि ताली पड्काइ नै राख्ने, हामीले छोडेको छैन, तर ताली पड्काइ नै राख्नेछौँ। अझै सानो पार्टीले धेरै राम्रा कुरा आन्दोलनबाट ल्यायो, खाने त ठुलै नै रहेछ त्यो देखा चाहिँ हामीले। भनेपछि हामीले कुटै खाँदा अरूले चाहिँ खान पाउने रहेछ, अनि हामी किन आन्दोलन नगर्ने? हामी खुवाइराख्छौँ र हाम्रो अधिकार पनि मागिराख्छौँ नथाकिकन। कहिले हिंसात्मक नै हुनसक्छ अधिकार माग्दाखेरि, कहिले नम्रताले पनि हुन्छ। र मेरो रिक्वेस्ट त के भनेदेखि उहाँले नबुझे होइन, यो सबै कण्ठ छ्याङ्ग छ। यो आदिवासीको हकको लागि हाम्रो सचिवज्यूले सोध्यो भने उहाँले भित्री बुझाइदिनुहुन्छ सबै धारा सारा के धारा सबै। तर के छ, मनभित्री चाहिँ एउटा त्यो षड्यन्त्र भन्ने सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। अहिलेसम्म हामीले बुझ्या 20 वर्ष खेद्दाखेरिको थाहा पाइयो। अघि भने प्रधानमन्त्री फलाना पार्टीलाई भोट दिने हो भने म गरिदिन्छु भने हामी भोटमा बिक्नलाई त खोजे होइन।
होइन, हुँदैन, हामी भोट त तिमीलाई दिँदैन। श्रीमतीले त श्रीमानलाई दिँदैन भोट आएको बेला। हेर्नु, एउटा पार्टी भनेको अर्कै कुरा हो। त्यसैले यहाँ हाम्रो अध्यक्षज्यूहरू, माननीयज्यूहरू, एउटा पोर्सिलिन भाँडा भन्ने हुन्छ, क्याटालिस्ट, त्यस्तो हुनु पर्यो कि आफ्नो निर्णय गर्दा आफ्नो गन्ध नआओस्। एउटा वस्तु राख्यो भने अर्को वस्तुमा रूपान्तरण गर्ने, अक्सिडेसन गरेर क्याटालिस्ट भन्ने चिज हुन्छ, पोर्सिलिन भाँडा, साइन्स पढ्नेले चाहिँ थाहा छ। भनेपछि यो पक्ष पनि होइन, त्यो पक्ष पनि होइन, निर्णय गर्दा आफ्नो गन्ध नआओस्। उता मेरो मातृ संस्थाले के भन्छ तिर चाहिँ सोध्नु थाल्यो भन्थ्यो। आदिवासीहरूको हकको लागि चाहिँ साह्रै घातक हुन्छ। आजसम्म देखेको त्यही हो। आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानमा हामीले 18 वर्ष लागेको, धेरैवटा सचिव, धेरैवटा उपाध्यक्ष आए, तर उहाँलाई चाहिँ झुन्डाइरहेको छ, खुट्टा चाहिँ टेक्नै नदिने रहेछ क्या, टुप्पीबाट झुन्डाउने, अनि आफै यसो यसो आधारमा छैन, अनि किन निर्णय गर्न सक्ने। अर्को आदिवासी जनजाति महासङ्घ भन्ने एउटा जन्तु छ, नेपाल सरकारले पालिराखे, तिनीहरूको प्रतिनिधि आउँदैछ 11 जना, अधिकार दिएको छ। परिषदको बैठकमा एउटा महासचिव, उपाध्यक्ष, स्थानीय विकास मन्त्री अनि प्रधानमन्त्री। हाम्रो चाहिँ प्रधानमन्त्रीकोमा टेबलमा पुगेकोलाई पनि त्यो 11 जनाले फिर्ता ल्याएर एजेन्डै नराख्ने, छलफलै नहुने, यो यस्तो दशा हुनाले यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई सुनाएको यस्तो हुन्छ है। यदि साँच्चै आदिवासीको हकहितको लागि अध्यक्ष भएको भने उहाँले नि यसो चिन्तन मनन गर्नु पर्यो, नत्र त आफ्नो मातृ संस्था छ जे भन्छ त्यही गरिहाल्ने हो नि। यता आएको बजेट पनि त्यता दिने के, आदिवासीलाई चाहिँ होस् कि नहोस्, त्यही चलन र चल्ती छ अहिलेसम्म नेपालको। भनेपछि विनम्र साथले एउटा क्याथोलिक चर्चको सबैको साझा अध्यक्ष हाम्रो भन्न पाइयोस्। झगडा नगरी नहुँदो रहेछ, विनम्रता यहाँ सुनिँदैन, विनम्रता त सधैँ तल दबाइने हो। त्यसैले एउटा के भने सबै रावण र कुम्भकर्ण त नहोला, विभीषण पनि हुँदो रहेछ एउटा परिवारमा। भने आदिवासीमा पनि आदिवासीलाई बुझ्ने आफ्नो हातमा अधिकार आएको बेला यहाँले जस्तो माधव नेपालले गरे नि आइएलओ अभिसन्धि पास, देउबाजीले यो सङ्घ संस्था दर्ता ऐन ल्यायो, त्यो पनि बाटो भए किन ल्याउँथ्यो र? सोझो मान्छे सिग्नेचर गरी पठायो। त्यसले गर्दा नि हामी दुःख पनि पाइरहेको छौँ है अहिलेसम्म, पाइन्छ कि भनेर। देउबाजीले थाहा पनि छैन त्यो फेरि, किन सोझो प्रधानमन्त्री अहिलेसम्म भए पनि भाग्यमानी रहेछ, खाएको खाएकै छ। विदेशीले समातिदियो भने उहाँ हामी के चाहन्छौँ भने राष्ट्रपति बनाउने त हामीले उहाँलाई हो, राष्ट्रिय स्तरको हामी हुने हो र खोजे चाहिँ त्यो है। काम गर्ने त हामी काम गर्छौँ, अधिकार हामीले पाउन सक्नु पर्यो। अन्तिममा भविष्य चाहिँ बयान गर्नु थाल्यो भने सबै बगुलाउँछ यहाँ फेरि।
माननीय अध्यक्षज्यूलाई चाहिँ अब यो मुद्दा हाम्रो अध्यक्षज्यूले नबुझेको होइन, धेरै अगाडिदेखि बुझेको, उहाँको कानुन लाङमा निकाल्दादेखिको हामी चाहिँ सँगै छौँ यो मुद्दामा, त्यस कारणले उहाँलाई यो भनिरहनु पर्दैन। तर अब उहाँ चाहिँ यो ठाउँमा आइसकेपछि समस्या त उहाँलाई थाहा छ, हामी निरन्तर हराएका पनि छैनौँ। र अहिले अब यसपालि 79-80 को बजेटमा चाहिँ अब यो आदिवासी जनजाति आयोगको अब ऐन अनुसार नै यो अध्ययन अनुसन्धान गर्ने भन्ने छ र सरकारलाई चाहिँ नि आदिवासी जनजाति को को हुन् भनेर सिफारिस गर्ने भन्ने कुरोहरू छ। त्यसको कार्यक्रमहरू हामीले अहिले के बनाएका छौँ, होइन, कता कतातिर गरेका छौँ, त्यो हामी जान्न चाहेको। यो 79-80मा पक्कै पनि त्यो कार्यक्रम बन्यो होला भन्ने, त्यसमा हामीलाई बोलाएर, हामीलाई समेत बोलाएर सहभागी गराएर र हाम्रो क्षेत्रहरू, हाम्रो समुदायहरू बसेको क्षेत्रहरूमा भ्रमण गरेर होइन, त्यो डाक्टर ओम गुरुङको रिपोर्टले एउटा बुझाएको छ, तर त्यसमा छुटेकाहरू अरू थप छन्। र अहिले कमसेकम त्यो डाक्टर ओम गुरुङले छुटाएकोमा अझै चाहिँ नि त्यो 44वटामा 25वटाको मात्रै उहाँले सिफारिस गर्नुभएको छ। अझै चाहिँ 19वटा जातिहरू वञ्चितीकरणमा छन्, तिनीहरूको पनि अध्ययन गर्नु पर्यो। त्यस कारणले त्यो कुराहरूको कार्यक्रम र बजेटको विषयमा छ भने हामीले साथीहरूलाई भन्छौँ कि अब यो वर्ष चाहिँ ल है आउँछ है, अब अध्ययन अनुसन्धान गर्ने, हामीले आफ्नो आफ्नो हिसाबले चाहिँ नि के के कसो छ हाम्रो कुराहरू उहाँहरूलाई भन्नु पर्यो भन्ने एउटा कुरा अब हामीले जाँदाखेरि। अब त्यस्तै अर्को चाहिँ अब अहिले आदिवासी जनजाति आयोगले चाहिँ आदिवासी जनजातिको थरहरू चाहिँ सङ्कलन गर्ने भन्ने रहेछ। अब मैले किराँत महासङ्घमा अध्यक्ष हुँदा म निवर्तमान अध्यक्ष, भर्खर अस्ति जेठ 28 गते मैले उहाँहरूलाई नेतृत्वहरू ह्यान्डओभर गरेको, सबै साथीहरूलाई भनेको पनि हो, त्यो ल्याउँ सङ्कलन गरेर बुझाउँ भनेको। त्यो त कोही साथीहरूले त्यो जमर्को गर्नु भएन। त्यसले गर्दाखेरि अब अहिले मैले चाहिँ हाम्रो पहिल्यै तयारी गरेको छु, मैले ल्याएको छु, पहिला पठाएको पनि हो। र यो विषयमा अब थरको विषयमा चाहिँ के छ भनेदेखि यहाँ अब हाम्रो किराँतीहरूको सन्दर्भमा विशेष बाधक चाहिँ अब भन्ने हो भने किराँत राई आयोगका संस्थाले हामी सबैलाई राईभित्र नै समेटेर हेर्ने दृष्टिकोण छ र त्यही कुरो यहाँहरूलाई पनि भन्ने गरेका छन् र अन्य निकाय पनि त्यही भन्ने गरेका छन्। र अनि त्यो संस्थाले भनेकै कुरोलाई चाहिँ आधार मान्ने, अनि हामी संस्थाहरू समुदायले भनेको हामीसँग चाहिँ सम्पर्क कन्सल्टेसन नगर्ने, त्यस कारणले गर्दाखेरि हाम्रो सुनवाई भइरहेको छैन। र यो आदिवासी जनजाति आयोगले त्यसो नगरोस्, सबै समुदायहरूलाई एकमुष्ट किराँत महासङ्घ मार्फत किराँतीहरूको सन्दर्भमा भन्दैछु। हामीलाई जे जस्तो हुन्छ सम्पर्क कन्सल्टेसन प्रोसेसमा हामीले पनि हाम्रो पनि समुदायको प्रतिनिधिहरू आओस् र हाम्रो समुदायले पनि आफ्नो कुराहरू राख्न पाउने व्यवस्था गरौँ। त्यसो भएपछि सबैको सुनवाई सुनेर निर्णय फेरि तपाईँहरूले लिनुहोला होइन, त्यो कुरा। र अब अरू थप कुरा त के भन्नु छ र, हामीलाई लागेको छ यो आदिवासी जनजाति आयोगमा पनि त्यस्ता विचारबाट प्रेरित समुदायको प्रतिनिधित्व गर्ने पनि यहाँनिर चाहिँ यो आयुक्त भएर आउनु भएको छ भन्ने कुराहरू हामी अब जानकारी अस्ति साथीभाइहरूबाट हामीलाई भयो यहाँ तपाईँहरूसँग पहिलो राउन्ड बस्दाखेरि। त्यस कारण एकपक्षीय ढङ्गले मात्रै होइन, सबै समुदायसँग चाहिँ कुरो बुझेर मात्रै यहाँले अब निर्णय गर्नुभयो भने चाहिँ सबैलाई राम्रो हुन्छ भन्ने लागेको छ। र अरू बाँकीहरू आदिवासी जनजाति उहाँ कानुनको पनि विद्यार्थी भएको हुँदाखेरि कानुनको कुरा त हामीलाई योलाई गर्छु, सबैको त्यो सबै जातिको सम्पर्क व्यक्तिको नम्बरहरू पनि उहाँ दिइराखौँ ताकि सम्पर्क होस् होइन। यहाँहरूले कहिले कहिले यहाँहरूको अब विभिन्न अन्य अरू प्रदेशमा पनि होला अन्य निकायहरू होइन, त्यहाँ प्रदेशको क्षेत्रबाट पनि सम्पर्क गर्नु पऱ्यो भने त्यताबाट हुन्छन्। त्यसो भएर कन्सल्टेसन प्रोसेसमा हाम्रो सहभागिता नटुटोस् र हाम्रो कुरा पनि सुनियोस् र यसलाई यसपालिको 79-80 को बजेटमा चाहिँ अध्ययन अनुसन्धानको कार्यक्रम राखेर यसलाई टुङ्गो लगाउने काम गरौँ र डाक्टर ओमको रिपोर्टलाई पनि आधार बनाऊँ, त्यसमा छुटेकाहरूको पनि विशेष अध्ययन गरेर सबै अब कोही पनि नछुटोस्, आदिवासी जनजातिहरू कोही पनि नछुटोस्। र यहाँको आदिवासी जनजाति आयोगले त्यो गर्यो भने इतिहास रच्नेछ, इतिहासमा नाम पनि बन्नेछ र सुशासनको कुराहरू पनि र जनताले विश्वास गर्ने ठाउँ पनि हुनेछ। र आदिवासी जनजाति आयोगलाई अन्य आदिवासी जनजातिले गर्नुपर्ने विश्वासमा लिएपछि भोलिका दिनहरूमा आदिवासी जनजाति आयोगले गर्नुपर्ने के कस्तो किसिमको क्रियाकलापहरूमा हामी समग्र आदिवासीहरूले निस्वार्थपूर्वक हामी चाहिँ सहयोग गर्न पनि तयार छौँ। ए बाइदिवे मैले यो तपाईँहरूलाई एउटा ऊ चाहिँ यो हाम्रो जस उसको लागि यो हाम्रो थरहरू पनि छ कि यो पनि छ, यो पनि एउटा फोटो पनि खिचौँ त ह्यान्डओभर गरेको। ल यो सुरुवात होस् सबैको है।
हुन त थुप्रै कुराहरू आइसकिहालेको छ, तैपनि हामीले अब यो खास गरेर सन् 90देखि दशकको पछिदेखिको सबै सरकारमा हामी यसरी आइ नै राखेका छौँ, हैन। सबै स्थानीय विकास मन्त्रीहरू, प्रधानमन्त्रीहरू लगायत सबैसँग भेट्दै हामीले यो कुरालाई राख्दै नै आएका छौँ। बिचमा एकपल्ट 9 महिने सरकारको क्रम सुरु भयो, यसले बिथोलियो। के छ भने कुरा राखिसक्दा नसक्दा सरकार परिवर्तन हुने, त्यहाँबाट फेरि अर्को सरकारमा गयो, राखिसक्दा नसक्दा परिवर्तन हुने, यो क्रमले पनि हामीले बिथोल्यो, कोरोनाले पनि बिथोल्यो। यी कुराहरू त केही छँदैछ। तर यसमा हाम्रो सबैभन्दा ठुलो कन्सर्न चाहिँ हाम्रो आफ्नो मात्रै होइन, के छ भने किराँती समूहमा प्रत्येक समूहको आफ्नो आफ्नो भाषा संस्कार संस्कृति छ। यो भाषा संस्कार संस्कृति म आज बनाउँछु भोलि तपाईँलाई दिउँला भन्ने कुरा होइन। यो एउटा अमूल्य निधि हो र त्यो एउटा समुदायको मात्रै सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो र विश्वको पनि सम्पत्ति हो। हामीले यसरी यो कुरा हामी किन गर्न चाहन्छौँ भन्दाखेरि हाम्रो थुप्रै समुदायहरू लोपोन्मुख अवस्थामा छ। के छ भने पहिले सरकारको नीति इत्यादिको कारणहरूले, आफ्नै अज्ञानताको कारणहरूले, शिक्षाको अभावको कारणले, विभिन्न कारणले आफ्नो भाषा संस्कार संस्कृतिहरू जुन हिसाबले संरक्षण गर्ने, एकदम राम्रो अवस्थामा विकसित गर्ने कुराहरूबाट वञ्चित हुँदै गएको कारणले होला थुप्रै भाषाहरू लोपोन्मुख अवस्थामा छ। भाषा लोप भएपछि संस्कार संस्कृति सँगै पनि लोप हुने भयो, होइन, एउटा जाति पनि सिद्धिने भयो। र यो क्रमहरू नेपालमा आउँदैछ, आइराखेका छ। जस्तो के छ भने कुसुन्डाहरू सिद्धिसके, त्यस्तै होला चेपाङहरू सिद्धिने अवस्थामा छ। अन्य जस्तो म्यावाहाङ साथीहरूको के छ भने भाषाको वक्ता अति नै निम्न अवस्थामा पुगिसकेको होला, यस्तो थुप्रै छ। त यस्तो कुराहरूलाई संरक्षण प्रवर्धन गर्न सघाउनु पर्ने, हेर्नुपर्ने दायित्व सरकारको पनि भएको र समुदायको पनि भएको हुनाले यसलाई सरकारको ध्यान हामी आकर्षित गर्न खोजेको हो खास गरेर, र यी कुराहरू यसरी नमासिउन् भन्ने हाम्रो उद्देश्य हो। अर्को चाहिँ के छ भने हाम्रो यी प्रत्येक समुदायको भाषा संस्कार संस्कृतिहरू जति राम्ररी विकसित हुन्छ, हाम्रो राष्ट्र पनि त्यति नै विकसित र होइन एउटा धनी हुने हो, है, एउटा कल्चरल हेरिटेजमा ल्याङ्ग्वेजको उमा एउटा धनी भएर जाने हो। यो हाम्रो अलरेडी भइराखेको हाम्रो यो के छ भने कल्चरल हेरिटेजहरूलाई हामी किन नेग्लेक्ट गर्दैछौँ भन्छौँ हामी, होइन। के छ भने यी समुदायहरू त के छ भने कमजोर समुदायहरू अलरेडी छ, उनीहरूले गर्न नसकिराखेको अवस्थामा सरकारले पनि उचित ध्यान दिनलाई किन अलिकति पछि हटेको हो कि भन्ने हाम्रो सोचाइ भएको हुनाले पनि हामी अलिकति चिन्तित छौँ। अरू एउटा के देखिराखेको छ भन्दाखेरि जस्तो आइएलओको कुरा आएको छ, अरू अधिकारहरूको कुरा आएको छ, यो सूचीकरण नहुँदाखेरि दुई किसिमको घाटा। एउटा सरकारले को दायित्व जुन छ संरक्षण गरिदिनुपर्ने, विकास गर्नुपर्नेमा मद्दत गर्नुपर्ने जुन कुराहरू छ, सरकारको दायित्व पनि पुरा भइराखेको छैन। के छ भने हामी सूचीकृत छैनौँ, हामी सरकारको नजरमा देखा परेकै छैनौँ। त्यसले गर्दाखेरि सरकारले गर्नुपर्ने कामबाट सरकार पनि वञ्चित छ। र यो सूचीकृत नभएको समूहले पाउनुपर्ने अधिकार जुन हो, कानुन सम्मत जुन अधिकार पाउनुपर्ने हो, त्योबाट पनि यी समुदायहरू वञ्चित छन्। यसरी दुईतर्फै यो ग्यापहरू यसरी गइराखेको अवस्था पनि छ। अर्को आइएलओको कुरा उठ्यो, अरू कुराहरू पनि के देखिन्छ भन्दाखेरि आइएलओको कुरामा हामीले अब हामी सरकारले कति दोष दिने, हामीले कति दोष लिने भन्ने कुराहरू पनि आउन सक्छ। एउटा यो गर्नु नहुने हो तैपनि गर्नुपर्ने अवस्था आइसके जस्तो लाग्छ। दुईवटा कुरा, एउटा यायाखको बारेमा हामीले कस्तो किसिमले कुरा गर्ने, हामीले कुरा गर्नुपर्छ कि भन्ने अवस्थामा हामी छौँ। जस्तो के छ भने हाम्रो आदिवासी जनजाति विकास प्रतिष्ठानको कानुनले जे भन्छ, ऐन विधानले जे भन्छ, त्यो सम्मत राई कसरी सूचीकरण भयो, हामीले त्यो प्रश्न उठाउनु पर्ने अवस्था पनि होला, सायद आउन सक्छ। जब राई एउटा जाति होइन, राईको भाषा छैन, भाषा छैन भने त्यो एउटा जाति कसरी सूचीकृत भयो, एउटा प्रश्न हामीले त्यो हेर्नुपर्ने होला, अथवा के छ भने सरकारले हेर्नुपर्ने होला त्यो प्रतिष्ठानको विधान अनुसार त्यो भयो कि भएन। के छ भने राई एउटा जाति होइन र त्यसको भाषा छैन, अनि भाषा नभएको र जातै नभएको कसरी एउटा संस्थाको रूपमा, एउटा जातिको रूपमा दर्ता भयो, यो एउटा पक्ष भयो। अब अर्को आइएलओ सरकारले हामी अनुमोदन गर्छौँ, इत्यादि गर्छौँ, लागू गर्छौँ भन्ने कुराहरू छ। अब यसमा चाहिँ वास्तवमा हेऱ्यो भने बाह्य प्रेसरले यो कुरा हुन नदिराखेको हामी महसुस गर्छौँ। अब यो कुराहरू भन्न त उचित होइन, तर कस्तो कुराहरू छ भन्दाखेरि नेपालमा आदिवासीहरूको हक अधिकार स्थापित हुन हुँदैन भन्ने किसिमको कुराहरू हाम्रा छिमेकी राज्य राष्ट्रहरूमा भइराखेको कुरा छ र यस्तो किसिमको दबाबहरू जसबाट हाम्रो सरकारले हाम्रा आफ्नो आदिवासी जनजातिहरूको हक अधिकारहरू स्थापना गर्नमा अलिकति हेलचक्रा गरिराखेको अवस्था देखिन्छ।
बसन्त साहबको गाडी लिएर जानु, धनबहादुरलाई खोजेर जानु, धनबहादुरलाई खोजेर जानु नि त है।
जस्तो यो कुरा चाहिँ के छ भने संविधान सभाको कुराहरूमा यो कुराहरू स्पष्ट झल्किएको हामी पाउँछौँ।
अनि उसलाई पनि लिएर जानु, रबिनलाई पनि लिएर जानु है, रबिनलाई लिएर
पहिलो संविधान सभाले जुन
एकछिन एकछिन नजानु।
संविधानको ड्राफ्ट बनायो त्यसमा आदिवासीहरूको कुराहरू धेरै उल्लेखित गरे। त यो संविधान र संविधान सभा नै विघटन हुने अवस्थामा गयो, विघटन भयो। दोस्रो संविधान सभाले बनाएको संविधानमा केही मात्रामा आदिवासीहरूको हक अधिकारको कुराहरू उठ्यो, यसलाई घोषणा गर्नमा बन्देज लगाइयो र घोषणा गरियो, नाकाबन्दी लगाइयो। त यी कुराहरू, यस्ता कुराहरू पनि यी यस्ता साना कुराहरूमा अहिले आएर यसको असरहरू देखिराखेको छ। त यो कुराहरू अब के छ भने यहाँहरूले हेरेर विचार गरेर के गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले अब विचार गर्नुहुनेछ भन्ने हामी त सोच्छौँ। अब हामीले अरू कुरा भन्न र हामीले गर्न सक्ने कुरा त हामीले गर्ने नै हो। यसलाई अब हामीले एउटा यसको सम्बन्धित समुदायहरू भएको नाताले हामीले यसको लागि गर्नुपर्ने, दिनुपर्ने सूचना इत्यादि डकुमेन्ट के छ त्यो कुराहरूमा हामीले यहाँहरूलाई सघाउने हो। यहाँहरूलाई काम गर्नुको निमित्त कस्तो किसिमको डकुमेन्टहरू आवश्यक पर्ला भन्ने कुराहरूमा हामी प्रमाणको रूपमा प्रमाण जुटाउनलाई हामीले सघाउने होला। त्यति नै होला हामीले अहिले गर्ने त होइन। अरू कुराहरू हामीले जुन चाहिँ अब इन्फर्मेसनको रूपमा जुन कुराहरू गऱ्यौँ यो कुराहरूको बारेमा पनि यहाँहरूले।
म लामो नबोलिकन किराँतभित्रका विविधता छ, त्यो विविधतालाई एड्रेस नगरेसम्म नेपालको चित्र नै आउन सक्दैन। त्यसो भएको हुनाले यो सूचीकरणको विषयलाई तदारुक गरेर तपाईँले अगाडि बढाउनुहोस्। त्यसमा हामीले किराँत महासङ्घले हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिकाहरू, हाम्रा प्रमाणहरू जे जे जुटाउनु पर्ने कुराहरूमा हामी तपाईँहरूसँग चाहिँ साथै रहनेछौँ कि आयोगले गरेको हरेक प्रोग्रामहरूमा किराँत महासङ्घलाई नछुटायोस्, नटुटाइयोस्। हिजोको प्रोग्राम पनि तपाईँले भनेर हाम्रो छिमेकी प्रतिनिधि आउनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो महत्त्वपूर्ण टाइम दिनुभएको छ किराँत महासङ्घको तर्फबाट हामी आभारी छौँ र आगामी दिन पनि यसरी नै तपाईँहरूसँग रेगुलर नै यो कुराहरू राख्छौँ र अग्रणी दाजुहरू, सल्लाहकारज्यूहरूले जे जे कुरा राख्नु भएको छ त्यस शिरोधार्य गर्दै अबको उसमा चाहिँ किराँत महासङ्घलाई आयोगसँग अलग नराखियोस् र हामीसँग कन्टिन्यू यो विषयमा, पहिचानको विषयमा, सूचीकरणको विषयमा अगाडि बढाइयोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
फेरि पनि तपाईँहरूलाई अब म यो किराँत आदिवासी किराँत महासङ्घको सबै पदाधिकारी, सल्लाहकार जो जो आउनु भएको छ यो सबैलाई चाहिँ हार्दिक अभिवादन दिन चाहन्छु।
अब यसमा मेरो धेरै लामो कुरा भन्नु छैन। तपाईँहरूको यो मुद्दासँग हामी अपरिचित पनि छैनौँ है। हाम्रो चन्द्रजीले अघि भन्नुभएको छ होइन, अपरिचित पनि छैनौँ। र यसलाई चाहिँ हामीले दुईवटा कारणले हामीले चाहिँ अहिले गरिराख्न सकेका छैनौँ। एउटा चाहिँ अब अघि लामो कुरा गर्नुभएको थियो चन्द्रजीले, वास्तवमा हामीसँग यो एकदम फ्याक्ट रिसर्चको लागि हामीसँग अलिकति तपाईँ स्रोत पनि नभएर पनि हो एउटा, त्यो छ पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ के हो भने हामी कसरी गर्ने हो होइन, यो चाहिँ तपाईँको अलिकति प्राविधिक कुराहरू पनि हामी खोजिराखेका छौँ होइन। आदिवासी जनजाति आयोग बनेकै आदिवासी जनजातिहरूको अधिकार चाहिँ हनन नहोस् भनेरै हो होइन। अब यसलाई कसरी गर्ने, सूचीकृतको बारेमा चाहिँ अब एक प्रकारले पहिले भएको छ होइन, ऐन आइसकेको छ। त्यस पछाडि अब फेरि ओम गुरुङको संयोजकत्वमा त्यसले पनि केही सिफारिसहरू गरेको छ, त्यो हामीले हेरिराखेका छौँ। र अब यो सन्दर्भमा चाहिँ कतिपय चाहिँ सूचीकरणबाट छुटेको भन्ने आछ होइन। अब यो मैले यो तपाईँको के हो भने म फेरि रिसर्चर होइन होइन, अब यसको अध्ययन अनुसन्धानको अर्कै पाटो छ। अरू तपाईँहरू जस्तो सबै मान्छेलाई चाहिँ होइन, सबै सम्बन्धितलाई चाहिँ अब सहयोग लिएरै गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने कतिपय दोहोरो पनि भयो सूचीकरण पनि भन्ने छ होइन। अब यो के गर्ने कसो गर्ने भन्ने होइन। अब खाइपाई आएकोहरूले त्यसै छोड्न सक्दैनन्, अथवा चाहिँ एकताले लिस्टेड भइसकेकोहरूले चाहिँ फेरि त्यसलाई हटाउन पनि गाह्रो। त्यस कारणले के गर्ने भन्ने विषय हामी छलफल गरिरहेछौँ। र अस्ति हामीले एउटा बैठक बसेर अब यसलाई चाहिँ जेसुकै हुन्छ, यो ओपन यो फाइलहरू अरू धेरै पनि धेरै आएको छ होइन, यो फाइललाई चाहिँ त्यसै राखेर राख्न हुँदैन, यसलाई एउटा होइन हुने नहुने कसरी हुने के गर्ने भन्ने विषय चाहिँ छलफल गराउनुपर्छ र यसलाई चाहिँ टुङ्गोमा पुग्नुपर्छ। अब यो सूचीकरणको विषय भनेको तपाईँको मलाई लाग्छ यो लामो निरन्तर प्रक्रिया पनि हुनसक्छ होइन। तपाईँहरू हामी सूचीकरण हुन बाँकी छौँ भने कतिपय जातिहरू चाहिँ यहाँ आइ नपुगे पनि होला कि होइन।
छ छ।
त्यो भएको हुनाले आएको मात्रैले पनि भएन, अरू पनि खोज्ने होला, अथवा एकैचोटि सबै गर्न पनि नसकिला, के गर्न सकिन्छ होइन। त्यस कारणले यो विषयमा हामी चाहिँ गरिराखेका छौँ। र हामीले अस्ति एउटा मिटिङमा चाहिँ अनौपचारिक अघि पनि मैले भने अब हामी यो फाइलहरू खोल्नुपर्छ। अब अघि एकजनाले भन्नुभएको थियो हामीलाई भोट दिने भए मात्रै गर्ने, तपाईँहरूलाई सूचीकरण भनेर सरकारले भनिदिएको होइन, त्यो एउटा कुरा होला। तर अब हामीलाई भोट छैन होइन, किनभने हामी यहाँ आउनुभन्दा अगाडि नै कुनै राजनैतिक पार्टी रहेछ भने पनि उतै राजीनामा दिएर आउनु भनेर हामी अब स्वतन्त्र तपाईँहरूकै पक्षमा आएको छौँ। त्यस कारणले त्यो गर्ने हो र यसलाई कसरी गर्ने भन्ने अब चाहिँ हिजोसम्म हाम्रो चाहिँ यो आदिवासी जनजाति लक्षित नीति तथा कार्यक्रम चाहिँ बनाएको छ सरकारले, राज्यले होइन, तिनै तहको सरकारले भनेर चाहिँ हामी हिजोसम्म चाहिँ थियौँ। अब हामी यो असार साउन भदौ सायद यो बाहिर फिल्डको काम चाहिँ अब यो पानीहरूले गर्दाखेरि अब नयाँ आर्थिक वर्षहरू आछन् होइन, अब हाम्रो चाहिँ अब जाने स्रोतहरू पनि टुङ्गिसकेका छैन। त्यस कारणले हामी यो 2-3 महिना चाहिँ हामी यस्तै कामहरू छलफल गर्छौँ भनेर चाहिँ गरेका छौँ। त्यो भएर फेरि पनि पहिले पनि अब तपाईँहरू आउनुभएकै हो, झकझक्याउनु भएको छ, धेरै दुःख नपाउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हामी आफै खोज्छौँ, यो हाम्रो काम हो होइन, हामीलाई राज्यले यही काम गर्नु भनेर पठाएको छ। त्यस कारणले आवश्यक पऱ्यो भने हामी फेरि पनि आउँछौँ र तपाईँहरू होइन अब यसै विषयलाई धेरै दुःख नपाउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अरू विषय त हामी कन्टिन्यू नै आउनुपर्छ, तपाईँहरू आउनुहोस् होइन, अरू अरू विषयहरू लिएर आउनुहोस् होइन, त्यो गर्नै पर्छ हामीले होइन। हामी आफैले जानेर गर्ने हो, झन् तपाईँहरूको झकझक्याइ, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोग र तपाईँहरूको चाहिँ सधैँ आएर चाहिँ हामीलाई चाहिँ